गुड मर्निङ, हेलो दर्शन, नमस्कार। के छ हजुरहरूको हल्लीचल्ली? I'm back, new day है। मेरो चाहिँ आज यसमा काम छ है। बिहान बिहानै 5 बजे उठेर आएको थिएँ। हिजो मेरो झन् असाइनमेन्ट थियो, राति भ्याइ नभ्याइ गरेर बिहान फेरि अब काम पनि जानु पऱ्यो। 2 विक्स नन स्टप अफ हालेको थिएँ होइन, काम जान नि पाएको थिइनँ। अनि भर्खरै काममा आएर अब चाहिँ काम स्टार्ट गर्नु पऱ्यो भनेर बसेको। फेरि यस्तो हुस्सु लागिरह नि माया कसम है, यस्तो जाडो छ अहिले। अब जाडो महिना सुरु हुन लाग्यो नि त, पानी परेको परै है। यही छ। अब त्यहाँनिर हो लोड गर्ने चाहिँ, त्यहाँ अर्को ट्रक छ ऊ, त्यो भएर एकछिन वेट गरेर बसिरहेको छु म। जाडो चाहिँ डेन्जर छ है। सायद अब मेरो आज चाहिँ गनिङ्सको र बरवाको छ लोड होइन। आफ्टरनुन चाहिँ बरवा होला, मर्निङको गनिङ्समा छ। अब के कस्तो हुन्छ हेर्दै जाउँ है त। के लाग्छ भने नि होइन, अस्ट्रेलियामा अहिले सबभन्दा गाह्रो चाहिँ पढ्नमा मेरो हिसाबले लागेको चाहिँ असाइनमेन्टै रहेछ कि, किनकि हाम्रो नेपालमा त्यो खालको स्टाइलमा हामीले कहिले पनि गरेको हुँदैन नि त। रिसर्च गर्ने, त्यसपछि रेफरेन्स हाल्ने, त्यो टाइपको कुराहरू हुन्छ नि त। अब त्यो हामीले कहिले नेपालमा सिकिएन होइन। मेन चाहिँ गाह्रो सुरुमा आउने बित्तिकैलाई चाहिँ त्यही हुँदो रहेछ, अरू त खासै त्यस्तो प्रब्लम हुँदैन होइन। अनि पहिला पहिला अब हुन्छ नि त नेपालमा हाम्रो त त्यो असाइनमेन्ट होस् जे रिसर्च होस् सबै कपीमा लेख्ने बानी हुन्छ नि त। त्यही भएर बच्चैदेखि हुन्छ नि त ग्याजेटहरूमा यताउता इन्भल्भ हुने मान्छेहरूलाई चाहिँ इजी हुँदो रहेछ होइन। अब सबै कुराहरू नलेज हुन्छ। अनि मलाई पनि सबभन्दा पहिला चाहिँ आउने बित्तिकै अलिकति गाह्रो चाहिँ त्यो असाइनमेन्टहरू गर्न यताउता गर्ने बेलामा चाहिँ रिफरेन्स कहाँबाट ल्याउने, कसरी साइटेसन हाल्ने हुन्छ नि त। एउटा छुट्टै क्लास लिनुपर्ने टाइपको हुन्छ नि त, जस एकचोटि आफैले टाइम दिएर त्यसलाई बुझ्नुपर्ने खालको गर्नुपर्ने रहेछ। अब अहिले त 7-8 वर्ष भइसक्यो होइन कन्टिन्युस पढिरहेको। सो अहिले चाहिँ अब अफकोर्स त्यो कुरामा अब नलेज हुने भइहाल्यो। आज चाहिँ म हजुरहरूलाई मेरो जब के हुन्छ कसो हुन्छ भनेर देखाउँछु अलिअलि है। मेरो चाहिँ यहीँ लिनफक्समा हो काम है, लिनफक्सको लागि काम गर्छु म। त्यसपछि आउने बित्तिकै अब गाडीमा आएपछि दुई चारवटा कामहरू चाहिँ गर्नुपर्ने हुन्छ क्या हाम्रो। जस्तै अब ट्रकमा सुरुमा टेम्परेचर कति छ होइन, गाडीको के छ त्योहरू चेक गर्नुपर्छ होइन। त्यसपछि गाडीको अब काहीँ कतै केही भएको छ कि भनेर एकचोटि प्रि इन्सपेक्सन चाहिँ हान्नुपर्छ ट्रकमा होइन। भोलि केही भयो भने फेरि आफूले गाडी ठोकेको यताउता भन्ने हुन्छ है। अनि त्यसपछि हाम्रो सिफ्टहरू यताउता चाहिँ सबै हाम्रो मोबाइलमै आएको हुन्छ होइन। एक दिन अगाडि नै आउँछ, बिहानको सिफ्ट छ भने चाहिँ, यदि बेलुकाको छ भने बिहान 8, 8:30तिर आउँछ होइन। त्यसपछि हाम्रो चाहिँ कस्तो हुन्छ भने मोबाइल दिएको हुन्छ, डिभाइस दिएको हुन्छ है। त्यसपछि एपहरू फेरि केही पनि यताउता डाउनलोड गर्न मिल्ने यो त्यो खालको हुँदैन यसमा चाहिँ। जे होस् अब उनीहरूले कस्टमाइज गरेर दिएको हुन्छ लिमिटेड है। अनि त्यसपछि यहाँनिर सिफ्टहरू हेर्न मिल्छ के। ट्रकको सबभन्दा धेरै बेनिफिट भनेको चाहिँ बस आफै हो के, कसैलाई भेट्नु छैन, कसैलाई केही गर्नु छैन है। गाडी ल्यायो टक्क लगाइदियो, सामान निकाल्यो हाल्यो, पेपर वर्क्सबाट काम हुन्छ होइन। त्यसपछि ढुक्क भयो नि त, केही गर्नु नि परेन। टक्कै यसरी गाडी ल्यायो हालिदियो। यो गाडी पछि चाहिँ मेरो पालो हो, म कुरेर बसिरहेको छु। चाहिँ अहिले गुड होपतिर जाँदैछु है। अब अलमोस्ट 8 बजिसक्यो होइन, 5-7 मिनट बाँकी छ। स्टिल यो हुस्सुहरू हटेको छैन है। जब जाडो महिना सुरु भएपछि चाहिँ लास्टै गाह्रो हुन्छ क्या बिहान। अब हुन्छ नि विन्ड स्क्रिनभरि पुरै त्यो आइस जमेको हुन्छ यताउता होइन। जस मैले चाहिँ काम सबै गरियो भनौँ न लगभग होइन। मैले हाउसकिपिङ किचन ह्यान्डहरू चाहिँ गरिनँ होइन कहिले पनि, त्योतिर चाहिँ मेरो बाटो पर्दै परेन भनौँ। त्यो बाहेक चाहिँ अरू अस्ट्रेलियामा सबै कामहरू गरियो। बट यो काम चाहिँ बेस्ट जस्तो लाग्यो। पहिला गरेको कामहरूमा हुन्छ नि त साउहरू बस्ने, ल्याङ ल्याङ गर्ने, यो त्यो लफडा उठाउनु भन्दा आफ्नै पाराले हिँड्यो, जहाँ मन लाग्यो त्यहीँ रोक्यो, जे गर्यो होइन। त्यही भएर अब कोहीसँग हाम्रो नेपाली दाजुभाइहरूले नि लाइसेन्स छ भने यतातिर एप्लाई गर्नु भन्छु है म चाहिँ। ट्रकहरूतिर not bad. अब आफ्नो प्रोफेसनल जबहरू छ भने त त्यो त झन् बवाल भयो, बेस्टै भयो होइन। प्रोफेसनल आफ्नो लाइफ नबनाउन्जेलको लागि चाहिँ यो पनि not a bad option होइन, गुड मनी छ गाइस। त्यही हो। अनि यो गुड होपको चाहिँ मैले भिडियो पहिले बनाएको छु होइन, हजुरहरूले मेरो पहिलाको भिडियोमा गएर हेर्न सक्नुहुन्छ त्यो चाहिँ। अब अहिले त यसै पनि हुस्सु लागिसकेको छ होइन, त्यही भएर खासै केही देखिँदैन, सबै बन्जर जमिनहरू छ, सायद त्यो भएर नि हुस्सु धेरै लाग्यो होला यता है। चाहिँ अलि सानो गाउँ छ होइन, धेरै घरहरू पनि छैन, बस्तीहरू पनि धेरै खासै छैन है, पुरानो पुरानो घरहरू छ के।
मान्छे हुन्छ नि, हामी घुम्न आउने हो भने चाहिँ ठिकै छ होइन लाइफ, तर यहीँ बस्ने मान्छेहरूको लागि चाहिँ अलिक कमै छ हुन्छ नि त। त्यो उनै छैन कि फेसिलिटीहरू केही छैन, गाह्रो छ क्या। हामीले देख्दा चाहिँ ओहो भन्ने लाग्छ होइन, नयाँ ठाउँ आएर होला, तर यहाँ बस्ने मान्छेहरूको लाइफस्टाइल चाहिँ अलि हार्डै छ कि। अब बेलुका फेरि अर्को यस्तै गाउँमा छ मेरो फेरि है, जानुपर्ने बरवातिर। अनि अर्को कुरो अस्ट्रेलियामा चाहिँ गाउँ गाउँमा यस्तो राम्रो बाटो छ कि, त्यो चाहिँ राम्रो हो अस्ट्रेलियामा ट्रान्सपोर्टेसन चाहिँ एकदम दामी छ कि। यहाँ अगाडि केही पनि छैन होइन, घरहरू खासै छैन। यहाँबाट चाहिँ अब डाल्टन र बरवाको हाइवे हो यो चाहिँ है, भित्र बरवा 77 किलोमिटर देखाइरहेछ। केही पनि छैन कि, घरहरू छैन, केही पनि छैन, बट रोड हुन्छ नि यस्तो सेक्सी छ कि all over Australia, not here होइन। अब कुनै कुनै ठाउँमा छ होइन, फुच्चेको अलिकति बिग्रिएको भइहाल्छ होइन, बट भित्रभित्र गाउँमा जहाँ मान्छेहरूको बस्ती नै छैन होइन, त्यहाँ पनि हुन्छ नि राम्रो छ क्या रोडहरू चाहिँ। अहिले डाल्टन आइपुगेँ है। यो पनि 1847मा इस्टाब्लिस रहेछ। यो पनि गाउँ नै हो होइन, खासै केही पनि छैन यहाँ पनि बस्तीहरू। यी जङ्गलको बाटोमा गाउँ छ होइन, केही पनि छैन कि, नथिङ, सब बाटो मात्रै हो। अलिअलि बस्ती रहेछ अगाडि। यताको हालत त डिजास्टरै रहेछ त, के हो पुरै घरहरू पनि पुरै पुरानो पुरानो टिनले छाएको जस्तो घरहरू है। लास्टै गाह्रो हुन्छ हौ यस्तोमा कसरी बस्नु हो लाइफ यार, कसरी कट्छ भनेको, न केही छ न केही छ है, जङ्गलको बिचमा आएर घर बनाएर बसेको। यो चाहिँ खास प्राइभेट रोड रहेछ है। मान्छेको हुन्छ नि यस्तो लाइफ पनि बाँचेछन् जिएछन् है, केही छैन कि जङ्गल छ, बाटो हेरेरै हजुरहरूले थाहा पाइहाल्नुहुन्छ होइन। मान्छेहरूले देख्दा पनि यस्तो पनि ठाउँ छ अस्ट्रेलियामा भन्ने हुन्छ होला के। फेरि अलिकति मात्रै छैन के, लगभग 2-3 किलोमिटरै होला कि ड्राइभवे मात्रै के मान्छेको। कडा। अस्ट्रेलियामा चाहिँ यसरी खुल्ला छोडिदिन्छन् है गाईहरू, घोडाहरू अनि भेडाहरू यसरी आफै डाँडामा चर्छन् बस्छन् है। सब गाई छ यो डाँडाभरि त्यहाँ। चाहिँ अब नेक्स्ट सिफ्ट सुरु हुन लाग्यो है, अलरेडी 2:30 भइसक्यो। अब एकैछिनमा लोड गरेर अब मेरो सेकेन्ड सिफ्ट चाहिँ बरवामा छ होइन। यो चाहिँ फेरि डिफ्रेन्ट गाउँ हो फेरि होइन, तर गाउँ चाहिँ गाउँ नै हो। यहाँ पनि नर्मल्ली यसबाट चाहिँ सायद मन्डे र वेन्सडे चाहिँ हामी त्यहाँको पर्छ होइन, नत्र चाहिँ नजिक नजिकैको हुन्छ। यो पनि 50-60 किलोमिटर टाढा छ। अब वहीँ गएपछि के कस्तो छ म हजुरहरूलाई वहाँ देखाउँछु है त। नेपालको गाउँ चाहिँ कस्तो हरियाली ट्याक्क टुक्कको हुन्छ नि त, यताको गाउँहरू चाहिँ उजाड लाग्ने कि। अब यहाँ खन्न त खन्या छ होइन, यो पुरै अब के लगाउनलाई हो, मकै धान के रोप्ने हो यिनीहरूले पनि थाहा भएन। तर मैले खासै देखाएको छैन यार मकै धान यताउता रोपेको है। यहाँनिर चाहिँ हुन्छ नि त खाली जमिन यत्तिकै घाँस उमारिदियो छोडिदियो, भेडा गाईहरू बाख्राहरू यत्तिकै छोडिदियो होइन, त्यसरी नै सर्भाइभ गरिरहन्। फेरि वाइल्ड कमाउँदो रहेछन्, फेरि कमाउन पनि हुन्छ नि मान्छेहरू सिटीमा बस्ने भन्दा गाउँतिरको पैसा चाहिँ राम्रो हुँदो रहेछ, किनकि यिनीहरूसँग अप्सन भयो नि त। अब गाई छ, बिफको लागि यताउता गरेर बेचे भयो, भेडाहरूको उल आउँछ, बच्चाहरू बेच्न पाइयो, उलहरू नै बेच्न पाइयो, गर्न केही पर्दैन। यसरी खुला साँड जस्तो छोडिदियो, जस्तै त्यो डाँडाभरि नै छ के। यतापट्टि यो सब भेडाहरू छ होइन, यी भेडाहरू चरिरहेको सब यतापट्टि सब गाईहरू छ, यत्तिकै खुल्ला छोडिदिएका दिनभरि चर्छ, आफ्नै पाराले बस्छ, छापेखान सही हो। तर यहाँको मान्छेहरूले दुध चाहिँ के गर्छन् है, त्यो चाहिँ फ्याक्ट्रीहरूतिरै गर्छन् होला, घर घरमा खासै चाहिँ निकाल्दैनन् होला सायद। सबै खनेको क्या यी बन्जर जमिनहरू, केही रोप्न लागे जस्तो छ यहाँ चाहिँ। घर छेउ त्यहाँ टुप्पोमा छ हो, सही हो। खासै बस्ती पनि छैन, एउटा दुईवटा घर बाटो पछि होइन। चाहिँ क्याराभ्यान भन्छ है। क्याराभ्यानमा चाहिँ अब भित्रै टोइलेट हुन्छ, किचन हुन्छ। खास चाहिँ क्याम्पिङ जानलाई अथवा नाइट आउट कतै जानु पऱ्यो फ्यामिलीहरू बुढाबुढीहरू भने चाहिँ यो युज गर्छन् है। त्यहाँ डोर छ हो, विन्डोहरू छ, ट्याक्क गाडीसँग एट्याच हुन्छ। यहाँनिर भित्रै ग्यास हुन्छ, सब भित्रै हुन्छ है। केटाहरूले किन्नु पर्यो के, होटेलमा कति पैसा बर्बाद गर्ने हो, किन्नु पर्यो के। ओ यताबाट विन्डमिल पनि देखिरहेको रहेछ हल्का। हाम्रोतिर चाहिँ टौवा हुन्छ नि, त्यो परालहरूको टौवा बनाउने के के भन्थ्यो होइन, यिनीहरूको चाहिँ यसरी रोल गरेर राख्छ अनि पछि गाडीले आएर लिएर जान्छ कि, सायद बेच्छन् कोहीले, कोहीले चाहिँ केहीको लागि युज गर्छन् होइन भने चाहिँ यो यत्तिकै जस हरेक बारीहरूमा यसरी राखिदिएको हुन्छ कि, यो चाहिँ रोल गरेर राख्छन् यिनीहरूले। पुरानो पुरानो घरहरू होइन, कस्तो राम्रो छ छन चाहिँ, बट धेरै पुरानो भइसक्यो नि त, मान्छेहरूले मेन्टेनेन्स पनि गरेको छैनन् होला है। अब 1900 समथिङ 1800मा बनेको घरहरू। यो चाहिँ सानो गाउँ हो एउटा, राई पार्क भन्ने ठाउँ हो होइन। यो चाहिँ सानो छ, रोडमा अलिकति 1 किलोमिटर पनि छैन कि, जम्मा 2 मिनट हिँडेपछि गाउँ सकिने खालको छ। यो चाहिँ पार्कहरू रहेछ अलिकति। अब अलिकति ठुलो बिल्डिङ देख्ने बित्तिकै यो ठाउँलाई चाहिँ सायद स्कुल भनिन्छ कि, नो आइडिया है, तर पोस्ट अफिस रहेछ यो चाहिँ, पोस्ट अफिस रहेछ। सक्यो गाउँ है। अब चाहिँ बरवा है, बरवामा नि सानो सानो छ घरहरू, तर एरिया चाहिँ अलिक ठुलो छ होइन, बस्ती अलिक धेरै छ। अहिले बिहानदेखि गएको गाउँहरूभन्दा चाहिँ यो गाउँ अलिकति ठुलो छ अरूभन्दा, तर अरू चाहिँ उस्तै हो, केही पनि छैन खासै है। सिसा पनि अलिअलि फोहोर रहेछ गाडीको। मिठो घाम लाखा है, अस्ताउनु लाखा, त्यही भएर न्यानो फिल भयो घाम पनि। त्यही है, सुनसान छ गाउँ है, मान्छेहरू घरभित्रभित्रै बसिरहन् जस्तो छ। सानो सानो छ घरहरू होइन, सायद यिनीहरूको कम्पाउन्ड चाहिँ राख्छन् यिनीहरूले, नत्र सानो सानो छ कि घरहरू, पुरानो हुन्, धेरै जमाना अगाडिदेखिको के चाहिँ एक सायद त्यो चेन्ज गर्नुपर्ने, रेनोभेसन गर्नुपर्ने बेला भइसक्यो, तर अब गाउँतिर खासै गर्दैनन् नि त। यो चाहिँ बरवाको मेन ठाउँ हो है। यहाँ चाहिँ खासमा चाहिँ जुन सेकेन्ड वर्ल्ड वारहरूमा जो शहीद भएको थियो नि, उनीहरूको चाहिँ नामहरू राखेर यहाँ चाहिँ पूजा गर्ने गरिन्छ है। मेन जस बरवालाई चिनाउने मेन सिम्बल भनेको चाहिँ यही एउटा ऊ हो है। यो चाहिँ यहाँ पार्क छ होइन, पार्कमा चाहिँ मान्छेहरूको नाम लेखेर यिनीहरूले चाहिँ अवार्डेड जो जो थियो नि उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ नाम लेखेर ट्याक्क बनाइदिएको छ होइन। यो हरेक ठाउँमा छ कि, हजुरहरूले पढ्न पनि सक्नुहुन्छ मन लाग्यो भने। टक्क गाउँ स्टार्ट भयो है। गाउँ एकदम सानो छ, तर यहाँ चाहिँ अलिकति क्राउडेड रहेछ। एकदम पुरानो पुरानो घरहरू छ क्या, लास्टै पुरानो पुरानोहरू। यो 1909मा बनेको घरहरू रहेछ। यो चाहिँ मेन बजार है। म्युजियमै यस्तो पुरानो छ क्या, यहाँ पुलिस स्टेसन र ऊहरू छ। यहाँनिर उल बायर भयो है। यहाँनिरबाट मान्छेहरूले उलहरू किन्छन्। भित्र उलै उल छ। यहाँनिर चाहिँ मेमोरियल पुल छ है। त्यहाँभित्र स्विमिङ पुल छ। अहिले सायद बन्द होला। यहाँभित्र पानी चाहिँ देखिरहेको रहेछ। यहाँ स्विमिङ पुल छ। अनि यहाँ चाहिँ अब बच्चाहरूले खेलाउन यताउताको लागि भइहाल्यो। ठाउँ जोस राम्रो छ होइन, तर एकदम सुनसान। जो सहरहरूतिर बसेको हुन्छ उनीहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ कि। घुम्नलाई ठिक छ होइन, बट बस्नलाई एकदम गाह्रो छ कि केही छैन, पसल यताउता वरिपरि। भेडा चाहिँ अब त चौरभरि भेडै भेडा छ यहाँ चाहिँ। यो चाहिँ गाउँको पेट्रोल स्टेसन है। म थाकेँ है, भर्खरै घर आइपुगेँ म। अलमोस्ट 10 बजिसक्यो है। त्यसपछि अब मैले त्यसपछि पनि दुई तिनवटा ठाउँहरू घुम्न चाहिँ भ्याएको थिएँ होइन, तर मैले त्यो चाहिँ देखाउन मिलेन किनकि अँध्यारो भइसकेको थियो होइन। अब यहाँसम्म हेरिदिनु भयो भने कन्जुस नगरिकन लाइक, सेयर एन्ड सब्सक्राइब हानिदिउँ है। I will see you guys in next vlog. Thank you so much for watching. Love you. Bye.